So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। आज रात परिसकेको देख्न सक्नुहुन्छ, किचनबाट स्टार्ट भइरहेको छ। रात परिसकेको, म त खाना सब्जी पकाउँदैछु यहाँ हो, भात पाक्दैछ। अनि सो गाइज, च्यानलमा नयाँ भने सब जतिले सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु ल। मेरो यो च्यानल चाहिँ मोरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। अनि सो सधैँ चाहिँ आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु गाइजहरू है। सो सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सो सबैजनाले च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू है। अनि सो तपाईँहरूले कमेन्टहरू गरिराख्नुहुन्छ, सो खुसी लाग्छ मेरो भिडियो हेरिराख्नु भएको छ। त्यो पुरानो भिडियो भए पनि नयाँ भिडियो भए पनि हेरिराख्नु भएको छ है। प्रायः जसो जति पनि हुनुहुन्छ अहिले मेरो भ्युवर्सहरू हुनुहुन्छ, नयाँ भ्युवर्सहरू है, सो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सो है मेरो पुरानो पुरानो पहिला पहिला हालेको भिडियोहरू हेरेर तपाईँहरूले कमेन्ट गर्नुहुन्छ है, सो त्यसको लागि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु है। सो त्यस्तै तपाईँहरूको भनौँ न जिज्ञासालाई मैले लिएर कमेन्टहरूलाई लिएर आउने गर्छु गाइजहरू। तपाईँहरू यदि मोरिसस आउँदै हुनुहुन्छ, यदि मोरिसस आउने सोचमा हुनुहुन्छ भने है मलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर पनि माथि छ, के कस्तो हुन्छ म भिडियोमा पनि भन्नेछु है, अथवा मलाई फोन गरेर मेसेज गरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ गाइजहरू है। अनि एकजना ब्रदरले एज लिमिट चाहिँ कति हुन्छ मोरिसस आउनुलाई, कति उमेरसम्मको लाई मोरिसस ल्याउँछ भनेर सोध्नु भएको रहेछ। यो विषयमा मैले पहिला पनि भिडियो बनाइसकेको थिएँ है, तर पनि ठिकै छ है तपाईँहरूको लागि भनेर फेरि म नयाँ भ्युवर्सहरूलाई म होइन फेरि इन्फर्मेसन गराउनु गाइजहरू यो भिडियो मार्फत है। अनि सो मोरिसस आउनुको लागि चाहिँ तपाईँहरू 20 क्रस हुनुपर्छ है। 20 क्रस भएर अनि तपाईँहरू 45 वर्षदेखि उकालो हुनुपर्छ कि 45 वर्षदेखि उँधो हुनु भएन क्या गाइजहरू है। 45, 46, 48 हुनु भएन, 45 वर्षसम्मको यहाँ ल्याउँछ है। यहाँनिर धेरै बुढाबुढीहरू पनि आएर काम गरिरहेको छ, पहिला पहिला आएको मान्छेहरू पनि छ है, अहिले पनि बुढाबुढीहरू पनि आएर काम गरिरहेको छ। कन्स्ट्रक्सन लाइन भयो, एग्रिकल्चर लाइन भयो होइन, अब जति पनि हुन्छ नि अब यस्तो अब लेबरको कामहरू अरू अरू इत्यादि जे जति पनि छ नि, लेबरमा हो चाहे पोस्टमा हो चाहे मेसनमा होस् होइन, जेसुकैमा भए पनि धेरैजना नेपाली होइन भनौँ न उमेर बितेकोहरू पनि आएर काम गरिरहेको छ गाइजहरू। यदि तपाईँ पनि आउने सोचमा हुनुहुन्छ भने होइन आउन सक्नुहुन्छ। तपाईँहरूले अब होइन मेन पावरमा गएर राम्रोसँग डिमान्ड बुझ्नुहोस्, केमा छ कस्तोमा छ है। म चाहिँ तपाईँहरूलाई अब तपाईँहरूले क्वेसन गरेको एन्सर मात्रै दिने गर्छु है। तपाईँहरूलाई अब यदि तपाईँलाई मन लाग्छ, इच्छा लाग्छ भने आउन सक्नुहुन्छ, तर अलिकति लगानी बढी लिन्छ है। अनि यहाँनिर अलिकति हुन्छ नि अब पैसाको कमाइ भनेको चाहिँ त्यही हो गाइजहरू है। तपाईँहरूलाई मेन पावरले जति पनि भन्न सक्छ क्या है, नेपालको 60,000देखि उकालो अनि 50-60 हजारदेखि उकालो 70, 80, 90, 1 लाखसम्म पनि भन्न सक्छ है। तर त्यति आश गरेर चाहिँ नआउनु होला तपाईँले है। तपाईँले आश गर्ने भनेको 50देखि 60को बिचमा आश गर्नुहोस् है। त्योभन्दा उकालो भने तपाईँको कम्पनी राम्रो पऱ्यो भने तपाईँले 70-80 हजार पनि कमाउनु सक्नुहुन्छ, 1 लाखसम्म पनि कमाउनु सक्नुहुन्छ है। ओभर टाइमहरू चल्यो भने तपाईँले कमाउनु सक्नुहुन्छ। तर तपाईँको कम्पनी राम्रो परेन भने चाहिँ त्यही हो गाइजहरू, तपाईँले कम्तीमा कमाउनु भनेको 50देखि 60 हो। अनि एउटा कुरो लास्टै महँगो छ यहाँनिर गाइजहरू है, यति कुरो ध्यान दिनु होला। अनि धेरैजनाको जिज्ञासा चाहिँ के छ भने गाइजहरू है, हामी नयाँहरूले चाहिँ एमआरएस सिएसजी एलाउन्स छ नि जुन गभर्मेन्टबाट दिने पैसा, त्यो पैसा पाउँछु कि पाउँदिनँ भन्ने कुरोहरू पनि धेरैजनाले मलाई क्वेसनहरू गरिराख्नुहुन्छ है। यो पैसा चाहिँ भनेको गाइजहरू तपाईँहरूलाई होइन बन्द हुने चाहिँ कुरो छ। अस्ति एकचोटि बन्द भएको भनेर हल्ला पनि चलेको थियो है गाइजहरू, अनि फेरि खुलेको छ। कस्तो खुलेको छ भने नि यो चाहिँ अहिले होइन मोरिससमा जति पनि नेपाली दाजुभाइहरूले पाइरहेको छ नि, पहिला पाउने 3000 पाउनेले अहिले घटेको छ क्या, जस्तै बिस्तारै बिस्तारै घटाउँदै घटाउँदै लगेर बन्द गर्ने सोचमा छ क्या गाइजहरू है। हामीले पहिला 3000 पाएको, अहिले हाम्रो 2000 भएको छ। यो महिना कति आउँछ थाहा छैन गाइजहरू, या भोलि या पर्सिमा आउँछ हाम्रो पैसा है। आयो भने तपाईँले इन्फर्म गर्नेछु, घट्यो घटेन है। अनि सो घट्नु चाहिँ अस्तिको महिना चाहिँ घटेको गाइजहरू, 1000 घटेर ट्याक्कै 2000मा झऱ्यो है। नयाँले पाउँछ पाउँदैन भन्ने कुरो चाहिँ गाइजहरू तपाईँहरू अब पछि यो बन्द हुने बेलामा आउनुभयो भने यदि बन्दै पछाडि फेरि बन्दै भयो भने तपाईँले पाउनुहुन्न है। के छ भने गभर्मेन्टले चाहिँ के सूचना आउट गरेको छ भने होइन, यो जुन यो गभर्मेन्टबाट पाउने पैसा छ नि, यो चाहिँ एमआरएस सिएसजीको अलाउन्स भन्ने जुन छ नि, यो पैसा चाहिँ भनेको तपाईँले होइन अहिले जति पाउँदैछ त्योभन्दा मुनि बिस्तारै बिस्तारै घट्दै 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 जाने, पछि गएर पुरै बन्द गर्ने भनेर चाहिँ घोषणा गरेको छ। हेरौँ गाइजहरू भोलि दिनमा के हुन्छ कसो हुन्छ होइन, बन्द हुन्छ भन्दैन त्यो थाहा छैन है। अनि तपाईँहरू यदि आइहाल्नुभयो भने, यदि अहिले आउँदै हुनुहुन्छ भने तपाईँले पाउन पनि सक्नुहुन्छ, तर पाउनको लागि अलिकति प्रोसेसिङ छ गाइजहरू है। यहाँको तपाईँको ब्याङ्क एकाउन्ट बनिनु पर्ने हुन्छ है। ब्याङ्क एकाउन्ट बनेपछि तपाईँले होइन एमआरएस सिएसजीको फर्म भर्नुपर्ने हुन्छ। भरेको एक महिना पछि मात्र तपाईँको आउनु थाल्छ। त्यही पनि तपाईँको कम्पनीले होइन एमआरएस सिएसजीको होइन जुन हुन्छ नि जिएसटी तिरेको छ भने तपाईँलाई यहाँको कम्पनीले सरकारलाई तपाईँको कम्पनीले तिरेको छ भने यदि तपाईँको आउँछ है, होइन भने तपाईँहरूको आउँदैन क्या गाइजहरू। धेरैजनाको आएको छैन, किनकि यहाँ कम्पनीले सरकारलाई तिरेको छैन नि त त्यसरी होइन, जिएसटी तिरेको छैन नि त तपाईँहरूको। अनि सो त्यही भएर कतिको आएको छैन क्या, त्यस्तो हुन्छ गाइजहरू है। अनि सो तपाईँहरूले आएर भर्न सक्नुहुन्छ यदि तपाईँको कम्पनीले तपाईँको होइन सरकारलाई तपाईँहरूको जिएसटी तिरेको छ भने तपाईँहरूको अवश्य आउँछ गाइजहरू। यदि होइन कम्पनीले भरेकै छैन भने चाहिँ आउँदैन है गाइजहरू, यति कुरो चाहिँ म भन्छु। अनि अर्को कुरो मेन पावरले होइन उहाँबाट चाहिँ के भनेर पठाउँछ भने कन्फर्म भनेर।
यो एमआरएससिएसडीको, त्यो चाहिँ कन्फर्म चाहिँ हुँदैन है गाइजहरू। कतिको आउँछ पनि कतिको आउँदैन भने त्यही हो, कतिको कम्पनीले तिर्दिएकै हुँदैन गाइजहरू, कहाँबाट आउनु त होइन। कतिको कम्पनीले तिर्छ र त आउँछ, न त नतिर्कन त कहाँबाट आउँछ र होइन। त्यस्तो हो क्या, गभर्मेन्टले प्रोभाइड त गर्ने तर त्यो हाम्रै पैसा हो क्या, हाम्रै कम्पनीले हाम्रो हुन्छ नि गभर्मेन्टलाई तिर्छ होइन। अनि गभर्मेन्टले तिरेपछि त्यही पैसा तपाईँलाई रिटर्न आउने हो क्या गाइजहरू, त्यसरी हो क्या, त्यसरी बुझ्नु होला तपाईँले। मेन पावरले अहिले के गर्छ भने होइन, तपाईँहरूको 18,000 19,000 बेसिक छ भने प्लस 2,000 एक्स्ट्रा भनेर गभर्मेन्टको भनेर तपाईँलाई पठाउँछ क्या गाइजहरू, त्यसरी चाहिँ होइन है। अब यहाँनिर तपाईँको त्यो जुन फर्मालिटीहरू पुरा गर्नुभयो, यदि तपाईँहरूको गभर्मेन्टलाई तपाईँहरूको कम्पनीले दिन्छ भने चाहिँ आउँछ, होइन भने आउँदैन है गाइजहरू है। त्यही हो गाइजहरू, भागेर काम गर्नु अलिकति गाह्रो हुन्छ है। धेरैजनाले सोचिरहेको हुन्छ मोरिसस आएर म भागेर काम गर्छु सोचिरहेको होला है। भागेर काम गर्नु मैले हिजो अस्तिको भ्लगमा पनि भनिहालेँ तपाईँहरूलाई, भागेर काम गर्नु एकदमै धेरै गाह्रो हुन्छ है। पुलिसले पक्रेर घर पठाउँछ इन्डियनहरूलाई, बङ्गालीहरूलाई होइन, नेपालीहरूलाई धेरैजनालाई पठाइसकेको छ है। कतिजना त भागेको भागै गर्छ अहिलेसम्म पनि। हुनु त अब हुन्छ नि, अब आफ्नो भाग्यअनुसारले नै हुन्छ। अझै पनि भागेर काम गर्ने 2 वर्षसम्म भागेर काम गर्ने मान्छेहरू पनि छ यहीँनिर है होइन। कसैलाई भाग्ने बित्तिकै पक्रिने मान्छेहरू पनि त्यसरी गएको छ है। त्यो हुन्छ गाइजहरू, तपाईँहरूले भागेर काम गर्ने चाहिँ नसोच्नु होला है। अब यदि तपाईँलाई होइन चित्तै बुझेन भने तपाईँ आफ्नै रिस्कमा भए पनि भाग्न सक्नुहुन्छ भने म केही भन्दिनँ है। तर अब हुन्छ नि आफ्नो रिस्क हुन्छ क्या गाइजहरू, भागेर काम गर्दा भनेको है, त्यस्तो हुन्छ है। एकदम तरिकाले विचार पुऱ्याउनु होला। अनि कन्सल्टेन्सीहरूलाई एकदम तरिकाले भन्छ नि ध्यान दिएर तपाईँहरूले होइन छान्नु होला क्या, राम्रो कन्सल्टेन्सी छान्नु होला। अझै पनि छ नेपालमा है, जस्तो कि अब मान्छेहरूलाई नडुबाउने नफसाउने होइन, त्यस्तो कन्सल्टेन्सीहरू राम्रो छ। तर लगानी चाहिँ अलिकति महँगो लिन्छ है मोरिससको लागि, मैले तपाईँहरूलाई अहिले नै भनेको छु है गाइजहरू। तपाईँहरूलाई इच्छा चाहना छ भने आउन सक्नुहुन्छ। अब कम्पनीमा होइन मेन पावरले अब डिमान्डहरू के के को डिमान्डहरू छ होइन, मेन पावरमा बुझ्न सक्नुहुन्छ। अहिले प्रायः जुनै मेन पावरले पनि गर्छ, कुनै कुनै मेन पावरले मात्रै मोरिससको लागि काम गर्दैन है, नत्र प्रायः तपाईँ जुनै मेन पावरले पनि गरिरहेको हुन्छ क्या। मेन पावरमा गएर बुझ्न सक्नुहुन्छ डिमान्डहरू केमा छ, कस्तोमा छ, सेलरी के कति हो, ड्युटी टाइम के कति हो होइन, अनि वर्क पर्मिटहरू कहिले आउँछ भनेर सोध्नुहुन्छ। वर्क पर्मिट आउने भनेको त्यही हो गाइजहरू, 6 महिनाभित्रमा चाहिँ आइसक्नुपर्ने हुन्छ, आइसक्नुपर्ने हो सबैको है। त्योभन्दा ढिलो चाहिँ नलाग्नुपर्ने हो भन्छु म है। हाम्रो चाहिँ 4 महिनामा आएको, तर धेरैजनाको ढिलो पनि भइरहेको छ, धेरैजनाको छिटो पनि भइरहेको छ। यो चाहिँ अलिकति एक्ज्याक्टली टाइम तोक्न सकिँदैन क्या गाइजहरू है। अनि सो गाइजहरू सबैजनाले माया सपोर्ट गरिदिनु होला है। च्यानलमा नयाँ हुनुहुन्छ सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है।